गएको 24 घण्टामा 2918 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, 5147 जना संक्रमण मुक्त। गृहमन्त्रीमा मेरो नाम फाइनल थियो, प्रधानमन्त्री वरिपरिका साथीहरूले चलखेल गरे भन्दै महेश बस्नेतको भनाई। प्रदेश र जिल्लाको प्रहरी नेतृत्वमा फेरबदलको तयारी, को कसलाई कहाँ कहाँ पठाइँदैछ त यसको बारेमा जानकारी। एमालेको दुवै समूहका नेताहरू आन्तरिक छलफलमा व्यस्त। माधव नेपाललाई भेट्न देउबा र प्रचण्ड पुगे कोटेश्वरमा। पुनर्बहाली भएका कर्णालीका 4 सांसद एमालेमा फर्किए। नरोत्तम वैद्य विरुद्ध जाहेरी दर्ता गरेकोमा कंग्रेसको आपत्ति। राष्ट्रिय आविष्कार केन्द्रद्वारा सरकारलाई 50 थान भेन्टिलेटर हस्तान्तरण। प्रदेश नम्बर 2 मा प्रदेशसभा कार्य सञ्चालन नियमावली संशोधन गर्न मस्यौदा समिति गठन। जनमोर्चाका सांसद कृष्ण थापालाई पदमुक्त गर्ने निर्णय सर्वोच्चबाट सदर। काठमाडौँको बौद्धमा बोराभित्र भेटिएका खुट्टाको बारेमा खुल्यो नयाँ रहस्य, यसको बारेमा पुरै जानकारी। सवारी पास किर्ते गरेको आरोपमा 2 जना पक्राउ, विदेश पठाइदिन्छु भन्दै 1,25,000 रुपैयाँ ठगी गर्ने एजेन्ट पक्राउ। खेलाडीमा फाइटिङ स्पिरिट विकास भएको नेपाली फुटबल टोलीका कप्तान किरण चेम्जोङको भनाई। र जर्मनीले नेपाललाई 5 अर्ब 80 करोड अनुदान दिने। दर्शक महानुभाव नमस्कार, हाम्रो च्यानल समाचारपार्टी.com यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका मुख्य मुख्य समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ अथवा देशभन्दा बाहिर हुनुहुन्छ? देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा लेखिदिनुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। दर्शक महानुभाव, आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। गएको 24 घण्टामा थप 2918 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 9438 PCR परीक्षणमा 2049 जनामा र 5381 एन्टिजेन परीक्षणमा 869 जना गरी 2918 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमितको कुल संख्या 6,31,860 पुगेको छ। तीमध्ये 5,36,252 जना निको भएका छन् भने 8,465 जनाको मृत्यु भएको छ। यस्तै सक्रिय संक्रमितको संख्या 65,804 रहेको छ। सक्रिय संक्रमित मध्ये 61,122 जना होम आइसोलेसनमा रहेका छन्। संस्थागत आइसोलेसनमा भर्ना हुनेको संख्या 4,682 रहेको छ, जसमध्ये 995 जना आइसियुमा र 324 जना भेन्टिलेटरमा उपचाररत रहेका छन्। संक्रमणका कारण पछिल्लो 24 घण्टामा 53 जनाको मृत्यु भएको छ भने 5,147 जना संक्रमण मुक्त भएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषद पुनर्गठन गर्दा गृहमन्त्री बन्ने दौडमा हुनुहुन्थ्यो महेश बस्नेत। बस्नेतका अनुसार मन्त्री परिषद विस्तारको अघिल्लो साँझ उहाँको नाम फाइनल भइसकेको थियो र बधाई समेत आउन थालिसकेको थियो। तर 8 जेठमा खगराज अधिकारीलाई गृहमन्त्रीको शपथ गराइयो। बस्नेत प्रधानमन्त्रीका वरिपरि रहेकाहरूले आफ्नो गृहमन्त्री बन्ने बाटो छेकेको बताउनुहुन्छ। यसलाई आफूले स्वाभाविक रूपमा लिने तर सल्लाहकारहरूबारे प्रधानमन्त्रीले सोच्नुपर्ने उहाँको भनाइ छ। उहाँ प्रधानमन्त्रीको जुन खालको सल्लाहकारको समूह छ त्यसमा विचार गर्नुपर्छ। उनीहरूले उहाँलाई बचाउने भन्दा पनि विवादित गराउने भूमिका खेलिरहेका छन्। ती साथीहरूबारे प्रधानमन्त्रीले सोच्नुपर्छ भन्ने पूर्व सांसदहरूको ठूलो संख्या छ, बस्नेतले भन्नुभएको छ। तर राष्ट्रिय राजनीतिबारे भने बस्नेत पार्टी अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री ओलीसँग 100% सहमत हुनुहुन्छ। उहाँले शेरबहादुर देउवाको नेतृत्वमा सरकार बन्यो भने पनि मुलुक जाने त चुनावमै हो भनेर भन्नुभएको छ। गृहमन्त्रीमा मेरो नाम फाइनल थियो, प्रधानमन्त्री वरिपरिका साथीहरूले चलखेल गरे भनेर शैलेन्द्र राईले अनलाइन खबरमा महेश बस्नेतको अन्तर्वार्ता प्रस्तुत गर्नुभएको छ। त्यसको केही अंश हामीले प्रस्तुत गर्यौं। दर्शक महानुभाव, गृहमन्त्रीमा आफ्नो नाम फाइनल भइसकेको महेश बस्नेतले बताउनु भएको छ। अहिले खगराज अधिकारी गृहमन्त्रीमा हुनुहुन्छ। यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। होइन, खगराज अधिकारीलाई नै गृहमन्त्री दिएर राम्रो भयो, सरकारमा ठिक गर्यो भन्ने छ, अथवा होइन महेश बस्नेतलाई दिनुपर्थ्यो भन्ने लाग्छ? आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। नेपाल प्रहरीको प्रदेश र केही जिल्लाका नेतृत्व फेरबदलको तयारी थालिएको छ। प्रदेश र जिल्लामा एक वर्ष अवधि पूरा भएका अधिकृतहरूको सरुवा गर्ने प्रक्रिया सुरु भएको हो। गृह मन्त्रालयले प्रदेशमा सुरक्षा प्रमुखहरू खटाएको 12 महिना पुगिसक्दा पनि सरुवा हुन सकेको छैन। 8 वैशाख 2077 सरुवा भएर प्रदेश गएका प्रहरी नायब महानिरीक्षक डीआईजीहरू हालसम्म प्रदेशमै कार्यरत छन्। सामान्य अवस्थामा एक वर्षमा प्रहरी अधिकारीहरूको सरुवा गर्ने व्यवस्था छ। कार्य सम्पादनमा समस्या देखिए त्यस अगावै पनि प्रहरीको सरुवा हुने छ। उनीहरूको सरुवा प्रक्रिया थालिएको गृह मन्त्रालय स्रोतले बताएको छ। त्यसपछि क्रमशः प्रहरी नायब उपरीक्षक डीएसपी सम्मै सरुवा हुने स्रोतले जनाएको छ। हाल प्रहरीमा वरिष्ठ उपरीक्षक एसएसपी, प्रहरी उपरीक्षक एसपी, नायब उपरीक्षक डीएसपीहरूको सरुवा गर्ने बेला भइसकेको प्रहरी प्रधान कार्यालयका एक उच्च अधिकृतले बताउनुभयो। संघीय प्रहरी कार्यालयका एसएसपीहरू मोरङ, सुनसरी, दाङ, कैलाली, बाँकी, कास्की लगायतका जिल्लाका एसपी र अर्घखाँची, भोजपुर, सङ्खुवासभा, खोटाङ लगायतका डीएसपीले एक वर्ष अवधि बिताइसकेका छन्। उपत्यकामा प्रहरी वृत्तको नेतृत्व गरिरहेका डीएसपी दक्षकुमार बस्नेत, हरिबहादुर बस्नेत, नवीन कार्की, निराजन दत्त भट्ट, रोशन खड्का लगायतको पनि एक वर्ष अवधि पुगिसकेको छ। सोह्रकोटेका डीएसपी दीपक खड्काको पनि एक वर्ष अवधि पुगिसकेको थियो, तर कारवाहीमा परेर जिम्मेवारी खोसिएको छ। कानुन त एसपीसम्म सरुवा गर्ने अधिकार प्रहरी महानिरीक्षक आइजिपीलाई हुन्छ, तर हरेक प्रहरी निरीक्षक इन्सपेक्टरसम्मकै सरुवामा शक्ति केन्द्रले दबाव दिने गरेको छ। एक अधिकृतका अनुसार सुरुवातमा कोरोना भाइरस महामारीलाई कारण देखाउँदै सरुवा रोकिएको थियो। पछि गृहमन्त्री रामबहादुर थापा बादल पदमुक्त भएपछि प्रहरीमा सरुवा हुन सकेको छैन। त्यसो त अहिले रहेका डीआईजी मध्ये कार्य क्षमतामा बलियो मानिएकालाई प्रहरी महानिरीक्षक शैलेश थापाले यस अघिकै सरुवामा महत्वपूर्ण ठाउँमा अवसर दिइसकेको अधिकृतहरू बताउँछन्। सामान्यतया प्रदेशबाट प्रदेशमै सरुवा गरिँदैन, त्यसैले अबको सरुवा प्रदेश जाने योग्य डीआईजीहरू कम भएको प्रहरी प्रधान कार्यालय स्रोतले बताएको छ। अब प्रदेश जाने अधिकांश डीआईजीहरू अघिल्लो बढुवामा छुटेका डीआईजीहरू छन्। प्रहरी प्रधान कार्यालय नक्साले प्रदेश 1मा अरुण कुमार बेसीलाई पठाउने तयारी गरेको छ। सबैभन्दा चुनौतीपूर्ण मानिने प्रदेश नम्बर 2मा दिवेश लोहनीलाई जिम्मा दिने प्रहरी मुख्यालयको तयारी छ। संगठनमा व्यावसायिक अधिकृतको छवि भए पनि 33 किलो सुनकाण्डमा मुछिएपछि उनी बढुवामा छुटेका थिए। स्रोतका अनुसार बागमती प्रदेशमा डीआईजी सहकुल बहादुर थापालाई पठाउने तयारी गरिएको छ। हाल केन्द्रीय अनुसन्धान ब्युरोमा निर्देशक रहेका डीआईजीमा ब्याचको दोस्रो वरीयतामा छन्। पहिलो वरीयताका विश्वराज पोखरेल प्रहरी अतिरिक्त महानिरीक्षक एआईजी बनिसकेका छन् र प्रहरी महानिरीक्षक आईजीपी बन्ने लाइनमा आफूलाई सुरक्षित स्थानमा उभ्याएका छन्। गण्डकी प्रदेशमा डीआईजी प्रकाश जङ कार्की, लुम्बिनीमा मुकुन्द अर्याल, कर्णालीमा गणेश ऐर र सुदूरपश्चिममा डाक्टर देवबहादुर बोहरालाई पठाउने तयारी छ। तर यसमा गृहमन्त्री खगराज अधिकारीको राय आइसकेको छैन, त्यसैले सूचीमा केही फेरबदल हुन सक्ने भनिएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पार्टी एकता कायम गर्न संवादमा रहेका नेकपा एमालेको दुवै समूहका दोस्रो तहका नेताहरू आन्तरिक छलफलमा जुटेका छन्। सोमबार अध्यक्ष केपी शर्मा ओली निकट नेताहरू ईश्वर पोखरेल, विष्णुप्रसाद पौडेल, प्रदीप गेवाली, सुभाष नेमाङ लगायतका नेताहरू बालुवाटारमा छलफलमा जुटेका थिए। पार्टी एकताको अन्तिम गृह कार्यका निम्ति छलफलमा बसेको बालुवाटार निकट स्रोतले जनाएको छ। वरिष्ठ नेता माधव कुमार नेपाल निकट नेताहरू बीच पनि सोमबार लामै समय छलफल भएको छ। गोकर्ण विष्टको निवासमा भएको छलफलमा सुरेन्द्र पाण्डे, घनश्याम भूषाल, योगेश भट्टराई, भीम आचार्य लगायतका नेताहरू सहभागी हुनुभएको थियो। एमालेको दुवै समूह बीच पछिल्लो समय बाक्लो भेटवार्ता भएको छ, तर सहमति भने जुटेको छैन। एक नेताका अनुसार संवाद भने सकारात्मक बन्दै गएको छ। ठोस सहमति नभएसम्म भन्न सकिन्न, तर सकारात्मक वातावरण बनेको छ, ती नेताले भन्नुभयो। अध्यक्ष ओलीले बनाएको 10औं महाधिवेशन आयोजक कमिटिलाई सर्वोच्च अदालतले मान्यता नदिएपछि छलफल झनै सघन बनेको छ। कर्णालीमा फ्लोर क्रस गर्ने 4 सांसदलाई एमालेको नवौं महाधिवेशनबाट निर्वाचित केन्द्रीय कमिटिले मात्र कारवाही गर्न सक्ने भनी 27 जेठमा सर्वोच्च अदालतले आदेश दिएको थियो। त्यसपछि नै प्रदेश 1 र बागमतीमा एमाले दुवै समूह एक ठाउँ उभिएर नीति तथा कार्यक्रम पारित भएको छ। गण्डकीमा पृथ्वी सुब्बा गुरुङ विश्वासको मत गुमाउँदै मुख्यमन्त्रीबाट पदमुक्त भए पनि एमाले सांसदहरू एक ठाउँमा उभिएका थिए। त्यसअघि कर्णाली र सुदूरपश्चिम प्रदेशमा माधव समूहका सांसदहरूले विपक्षीसँग गठबन्धन गरेका थिए। एमाले अध्यक्ष ओलीले एकताका लागि राखेको 6 बुँदे प्रस्तावमा नेता नेपालले पनि 6 बुँदे जवाफ फर्काउनु भएको छ। यो प्रस्तावपछि औपचारिक वार्ता भने हुन सकेको छैन। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका नेता माधव कुमार नेपाल बीच छलफल सुरु भएको छ। कोटेश्वर स्थित नेता नेपालको निवासमा भइरहेको छलफलमा पछिल्लो परिस्थितिबारे कुराकानी भइरहेको बताइएको छ। छलफलका लागि कंग्रेस सभापति देउवा महामन्त्री पूर्णबहादुर खड्कालाई लिएर नेता नेपालको निवास कोटेश्वरमा पुग्नु भएको हो। सर्वोच्च अदालतले पुनर्बहाली गरिदिएका कर्णाली प्रदेशसभाका 4 जना सांसद नेकपा एमाले संसदीय दलमा फर्किएका छन्। सोमबार प्रदेशसभा बैठकको सुरुमै सभामुख राजबहादुर साईले सर्वोच्च अदालतले पुनर्बहाली गरिदिएका 4 जना सांसदको नेकपा एमाले प्रदेश संसदीय दलको सदस्यको हैसियतमा प्रदेशसभामा सदस्य पद कायम रहने घोषणा गर्नुभयो। सर्वोच्च अदालतबाट प्रदेशसभा सचिवालयका नाममा जारी भएको अन्तरिम आदेश सुनाउँदै उहाँले भन्नुभयो, सर्वोच्च अदालतको अन्तरिम आदेश अनुसार 4 जना माननीयको एमाले प्रदेश संसदीय दलको सदस्यको हैसियतमा कर्णाली प्रदेशसभा सदस्यको पद कायम कायम रहेको जानकारी गराउँछु। सभामुखले पत्र पढेसँगै एमाले संसदीय दलका नेता एमलाल कणेलले पुनर्बहाली भएका चारैजना सांसदलाई प्रतिपक्षको सीटमा बस्न चेतावनी दिएका छन्। एमालेको सांसद लिएर मुख्यमन्त्री महेन्द्रबहादुर शाहीले सरकार चलाउने कुरा मान्य नहुने कणेलले बताउनु भएको छ। बागमती प्रदेशसभा सदस्य नरोत्तम वैद्य विरुद्ध किटानी जाहेरी दर्ता गरेकोमा नेपाली कंग्रेसले आपत्ति जनाएको छ। संसदीय दलका नेता इन्द्र बानियाले वैद्य विरुद्ध किटानी जाहेरी दिएकोमा प्रदेशसभामा प्रतिवाद गर्ने बताउनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध आपत्तिजनक अभिव्यक्ति दिएका वैद्य विरुद्ध युवा संघका अनिल काफ्लेले जिल्ला प्रहरी कार्यालय मकवानपुरमा ज्यान मार्ने दुरुत्साहन गरेको जाहेरी दिनुभएको थियो। सोमबार बागमती प्रदेशसभा कंग्रेस संसदीय दलमा आयोजित पत्रकार सम्मेलनमा दलका नेता बानियाले जाहेरी दर्ता गरेकोमा आपत्ति जनाउनुभयो। प्रदेश सभामा बोलेको विषयलाई लिएर कानुनी कारवाही अगाडि नमिल्ने भन्दै उहाँले भन्नुभयो, यसलाई तत्काल फिर्ता लिने काम भएन भने कंग्रेस संसदीय दलले प्रदेशसभामा डटेर प्रतिवाद गर्नेछ। प्रदेशसभा सदस्य वैद्यले आफ्नो गल्ती सच्याउनुका साथै आपत्तिजनक अभिव्यक्ति रेकर्डबाट हटाइसकेको भन्दै उहाँले जाहेरी तत्काल फिर्ता लिन युवा संघलाई आग्रह गर्नुभयो। प्रहरीले प्रदेशसभासँग भिडियो क्लिप मागेको भन्दै उहाँले रेकर्डबाट हटाइसकेकाले दिन नमिल्ने बताउनु भएको छ। राष्ट्रिय आविष्कार केन्द्रले सरकारलाई 50 थान भेन्टिलेटर हस्तान्तरण गरेको छ। ग्रेडियन्ट हेल्थ सिस्टम युएसएले प्रदान गरेको 50 थान भेन्टिलेटर राष्ट्रिय आविष्कार केन्द्र र अमेरिका नेपाल मेडिकल फाउन्डेसनको सहकार्यमा नेपाल ल्याएर सोमबार सरकारलाई हस्तान्तरण गरिएको हो। अमेरिका नेपाल मेडिकल फाउन्डेसनका अध्यक्ष डाक्टर भूपेन्द्र बस्नेत र राष्ट्रिय आविष्कार केन्द्रका बोर्ड सदस्य हरिकुमार सिलवालले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री शेरबहादुर तामाङलाई भेन्टिलेटर हस्तान्तरण गर्नुभएको छ। सहयोग स्वरूप प्रदान गरिएको भेन्टिलेटर स्वास्थ्य मन्त्रालय मार्फत नेपालका विभिन्न 9वटा अस्पताललाई दिइनेछ। सोमबार नै वीर अस्पताललाई 10वटा र सिभिल अस्पताललाई 5वटा भेन्टिलेटर हस्तान्तरण गरिएको जनाइएको छ। स्वास्थ्य मन्त्रालयलाई हस्तान्तरण गरिएको 50 थान भेन्टिलेटर 6 करोड रुपियाँ बराबरको रहेको आविष्कार केन्द्रले जनाएको छ। प्रदेश नम्बर 2 को प्रदेशसभा कार्य सञ्चालन नियमावली संशोधन गरिने भएको छ। यसको संशोधनका लागि सांसदहरू सहभागी भएको मस्यौदा समिति गठन गरिएको छ। सोमबार बसेको प्रदेशसभा बैठकले प्रदेशसभा कार्य सञ्चालन नियमावली संशोधनका लागि मस्यौदा समिति गठन गरेको हो। समितिमा सत्तारूढ जनता समाजवादी जसपाका तर्फबाट रामाशिष यादव र नेपाली कंग्रेसको तर्फबाट शिवचन्द्र चौधरी तथा विपक्षी दल नेकपा एमालेको तर्फबाट सुन्दरबहादुर विश्वकर्मा, नेकपा माओवादी केन्द्रबाट रामकुमार यादव तथा नेपाल संघीय समाजवादी पार्टीबाट सावित्री देवी शाहलाई राखिएको छ। समितिमा रहेका मध्ये एकजनालाई सभापति चयन गरिने जनाइएको छ। सर्वोच्च अदालतले गण्डकी प्रदेश सभाका सांसद कृष्ण थापालाई पदमुक्त गर्ने राष्ट्रिय जनमोर्चा र गण्डकी प्रदेश सभा सचिवालयको निर्णयलाई सदर गरेको छ। सोमबार न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठ र कुमार रेग्मीको संयुक्त इजलासले थापालाई सांसद पदबाट पदमुक्त नगर्न सर्वोच्च अदालतले दिएको अन्तरिम आदेशलाई निरन्तरता दिन नपर्ने आदेश सुनाएको हो। थापालाई उनको दल राष्ट्रिय जनमोर्चाले निष्कासन गरेको पत्र प्रदेशसभा सचिवालयमा दिएपछि सभामुख नेत्रनाथ अधिकारीले उनको पद रिक्त रहेको भनी प्रदेशसभा बैठकमा जानकारी गराउनु भएको थियो। काठमाडौँको बौद्धमा केही दिन अघि फेला परेको शव युवतीको हुन सक्ने क्लु फेला पारेको प्रहरीले जनाएको छ। गत साता काठमाडौँको बौद्धमा बोराभित्र भेटिएको मानिसको शरीरको अंश फरक फरक ठाउँमा फेला परेको थियो। प्रहरीले शवको एक अंशको पोस्टमार्टम गरेको थियो। अन्य पहिचानका लागि डीएनएका लागि नमुना पठाइएको छ। पोस्टमार्टमबाट शव युवतीको हुन सक्ने प्रारम्भिक अनुमान प्रहरीले गरेको छ। प्रहरीले बोरामा फेला पारेको भनिएको खुट्टाको अंशको पोस्टमार्टम सकेर काठमाडौँको महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालले प्रहरीलाई रिपोर्ट बुझाएको छ। गत मंगलबार बिहान काठमाडौँ महानगरपालिका 6 बौद्ध प्लानिङ क्षेत्रमा बोरामा मानिसको शरीरको केही अंश फेला परेको थियो। एक महिलाले खुट्टा देखेर प्रहरीलाई खबर गरेकी थिइन्। त्यसको भोलिपल्ट शरीरको अन्य भाग केही पर फेला परेको थियो। प्रहरीले अनुसन्धानमा कुकुरको समेत प्रयोग गरेर गहन विश्लेषण गर्दै गरेको यी ताजा खबरमा यो समाचार छ। प्रारम्भिक अध्ययन अनुसार यकिनका साथ भन्न नसकिए पनि सब महिलाको हुन सक्ने अनुमान गरिएको बताइएको छ। महिलाको उमेर 20 वर्षभन्दा माथिको हुन सक्ने पनि अनुमान गरिएको छ। फेला परेको खुट्टाको परीक्षण गर्दा 20 वर्षभन्दा माथि उमेर समूहको महिला भएको हुन सक्ने क्लु फेला परेको अध्ययनमा संलग्न चिकित्सकले बताएका छन्। बाँकी कुरा डीएनए परीक्षणबाट मात्र थाहा हुने चिकित्सकहरूको भनाइ छ। अहिले यस सम्बन्धी महानगरीय प्रहरी परिसर काठमाडौँ र महानगरीय अपराध महाशाखा दुवैको संयुक्त टोलीले अनुसन्धान गरिरहेको जनाइएको छ।
सवारी पास किर्ते गरेको आरोपमा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा खोटाङ मझुवागढी 11 का 23 वर्षीय दिनेश गुरुङ र 28 वर्षीय अमर गुरुङ रहेका छन्। उनीहरूमाथि जेठ 30 गते एकान्तकुना स्थित रिङ रोड सडकमा एउटै पासमा फरक फरक नाम राखी सरकारी छाप दस्तखत किर्ते गरेको आरोप छ। पक्राउ परेका उनीहरूमाथि लिखित किर्ते सम्बन्धी कसुर मुद्दामा ललितपुर जिल्ला अदालतबाट 4 दिनको म्याद थपी अनुसन्धान भइरहेको ललितपुर प्रहरीका प्रवक्ता प्रज्वल महर्जनले बताउनु भएको छ। विदेश पठाइदिन्छु भन्दै 1,25,000 रुपैयाँ ठगी गर्ने सप्तरीका एक एजेन्ट पक्राउ परेका छन्। पक्राउ पर्नेमा सप्तरीको विष्णुपुर गाउँपालिका 1 का 46 वर्षीय इनरदेव यादव रहेका छन्। जयफुन खातुनले 2068 असोज 2 गते प्रहरीमा दिएको जाहेरी अनुसार यादवले उहाँका छोरालाई विदेश पठाइदिन्छु भन्दै 1,25,000 रुपैयाँ ठगी गरेका थिए। जाहेरीका आधारमा यादवलाई पक्राउ गरी सप्तरी जिल्ला अदालतमा उपस्थित गराइएको छ। 2075 असार 25 गते अदालतबाट उनलाई दोषी ठहर गर्दै 1 वर्ष कैद र 1,25,000 रुपैयाँ जरिवाना गरिएको थियो। त्यस लगत्तै फरार रहेका यादवलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय सप्तरीका प्रहरी नायब उपरीक्षक डीएसपी माधव प्रसाद काफ्लेले जानकारी दिनुभयो। पक्राउ परेका यादवलाई अदालतमा उपस्थित गराई कैद भुक्तानका लागि कारागार पठाइएको सप्तरी प्रहरीले जनाएको छ। कुवेतमा विश्वकप छनौट र एसियन कपको छनौट फुटबल प्रतियोगिता खेलेर नेपाली टिम आइतबार साँझ स्वदेश फर्किएको छ। यो पटकको भ्रमण उपलब्धिमूलक रहेको नेपाली टोलीका कप्तान किरण चेम्जोङले बताउनुभयो। काठमाडौँमा सोमबार न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै कप्तान किरण चेम्जोङले नेपाली टिमले विगतमा भन्दा राम्रो प्रदर्शन गरेको बताउनुभयो। समूह तालिकाको चौथो स्थानमा रहँदै कतार विश्वकपको छनौटको यात्राको दोस्रो चरण समाप्त हुँदा नेपालको विश्वकप खेल्ने सम्भावना सकिएको छ भने एसियन कपमा छनौट हुन प्लेअफको आशा मात्र बाँकी रहेको छ। कुवेतको 3 वटै खेल हेर्दा सुधारिएको देखेको छु। हामीले हाम्रो बलियो पक्षलाई केलाउँदै अगाडि बढ्नुपर्छ। आउँदा दिनमा सकारात्मक विषयमा विशेष ध्यान दिनुपर्छ। यसरी नै अगाडि बढ्दा नेपालको फुटबल विकासले गति लिन सक्छ, उहाँको भनाइरहेको छ। र संघीय गणतन्त्र जर्मनीले नेपाल सरकारलाई वित्तीय तथा प्राविधिक सहयोग स्वरूप रु 4 अर्ब 80 करोडभन्दा बढी अनुदान प्रदान गर्ने प्रतिबद्धता व्यक्त गरेको छ। नेपाल र जर्मनी बीच जारी द्विपक्षीय सहयोग अन्तर्गत आगामी 2023 सम्म प्राविधिक सहयोग तथा सन् 2025 सम्म वित्तीय सहायतालाई निरन्तरता दिन जर्मन सरकारले अनुदान स्वरूप उक्त रकम उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गरेको हो। नेपालका लागि जर्मनीका राजदूत रोल्यान्ड सेफेर र अर्थ मन्त्रालयका सहसचिव श्रीकृष्ण नेपालले सोमबार अनुदान सहायता सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर गरेको जर्मनीको राजदूतावासले जनाएको छ। जर्मनीले मध्य तथा सुदूरपश्चिमका क्षेत्रमा ऊर्जा तथा नवीकरणीय ऊर्जा, दिगो आर्थिक विकास र स्वास्थ्य क्षेत्रका लागि उक्त रकम प्रदान गर्ने दूतावासले जनाएको छ। हवस् त दर्शक महानुभाव, आजका मुख्य मुख्य समाचार यति नै। हामीले प्रस्तुत गरेका मुख्य मुख्य समाचारहरूप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गरिदिनुहोला। दर्शक महानुभाव, हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ अथवा देशभन्दा बाहिर हुनुहुन्छ, आज पहिलोचोटि हो अथवा दैनिक रूपमा हेर्नुहुन्छ, त्यो सबै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।